नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ रहेको थियो सो आइपिओले चाहिँ आफ्नो जेनरल पब्लिक नेपालमा रहेका सर्वसाधारणलाई चाहिँ आइपिओ निष्कासनको मिति चाहिँ घोषणा गरिसकेको छ र यस कम्पनीले चाहिँ कति किता आइपिओ चाहिँ निष्कासन गर्दैछ र यसमा चाहिँ हाम्रो जेनरल पब्लिकलाई चाहिँ पर्न सक्ने सम्भावना कति रहनेछ र यसमा हामीले कति किता चाहिँ आवेदन दिन चाहिँ एकदम उपयुक्त हुनेछ र हामीलाई पर्न सक्ने सम्भावना कति हुनेछ र यसको वित्तीय अवस्थाहरू के के रहेको छ र यसले हाम्रो सेकेन्डरी मार्केटमा कतिसम्मको चाहिँ हामीलाई रिटर्न प्रदान गर्न सक्छ र यो हाम्रो कति फाइदाजनक छ सो अन्तर्गत रहेर सम्पूर्ण चाहिँ नालीबेली चाहिँ म यसको भिडियोमा आज विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेको खण्डमा केही मात्रामा चाहिँ उपयुक्त जानकारी लिन सक्नुहुनेछ। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसरको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भनेको चाहिँ नेपालकै पहिलो चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको माइक्रो लाइफ इन्सुरेन्स कम्पनी हो। माइक्रो लाइफ इन्सुरेन्स कम्पनीलाई हामी नेपालीमा लघु जीवन बिमा कम्पनी पनि भनेर चिन्दछौँ। नेपालमा अहिले थुप्रै लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स कम्पनीहरू तपाईँले टन्नै देखिरहनु भएको होला र मार्केटमा पनि तपाईँको छ्यापछ्याप्ती रहेको छ। तर नेपाल सरकारको चाहिँ अहिले नयाँ अवधारणा अनुसार चाहिँ नेपाल बिमा प्राधिकरणको नयाँ अवधारणा अनुसार चाहिँ लघु बिमा कम्पनी पनि रहेका छन्। करिब 7वटा कम्पनीहरू चाहिँ नेपालभरि सञ्चालनमा रहेका छन् भने तीमध्ये चाहिँ यो पहिलो आइपिओ निष्कासन गर्न जाँदैछ हाम्रो गार्जियन लघु बिमा रहेको छ। यो चाहिँ लाइफ सेक्टर अन्तर्गतको रहेको छ, life insurance micro life insurance सेक्टरको रहेको छ। र हाम्रो जुन अहिले इन्सुरेन्सहरू रहनेछ ती इन्सुरेन्सभन्दा चाहिँ यिनीहरूको चुक्ता पुँजी चाहिँ सानो हुने गर्दछ र यिनीहरूले चाहिँ ग्रामीण भेगहरूको निम्ति र मझौला व्यवसायहरूलाई चाहिँ समेटेर चाहिँ यिनीहरूको व्यवसाय चाहिँ बढाउने मुख्य उद्देश्य हुने गर्दछ। र साथीहरू, अब गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ कुल करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। कुल यस कम्पनीले करिब 75 करोड रुपियाँ चाहिँ आफ्नो चुक्ता पुँजी राख्ने भएको छ भने त्यसमा करिब 30% बराबर 22 करोड 50 लाख रुपियाँको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न लागेको। यस कम्पनीले निष्कासन गर्ने सेयर चाहिँ तपाईँले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। कुल करिब 22,50,000 किता चाहिँ यस कम्पनीले निष्कासन गर्न जाँदैछ र निष्कासन गरेको सम्पूर्ण आइपिओहरू चाहिँ जेनरल पब्लिकको निम्ति हुँदैन। त्यसको 3% तपाईँको 67,500 किता चाहिँ यसले सोही कम्पनीमा कार्यरत कर्मचारीहरूलाई छुट्याएको छ र 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याएको छ। र यसभन्दा अगाडि नै पुस 19 गतेदेखि मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ अहिले फरेन इम्प्लोइलाई निष्कासन गरिसकेको थियो र सोमबार चाहिँ सो बाँडफाँड पनि भइसकेको छ, जसमा चाहिँ करिब 47,000 जना लगानीकर्ताले आवेदन दिनुभएको थियो भने केवल 22,500 जना लगानीकर्ताले 10 किता सेयर हात पार्न सफल हुनुभएको थियो। र अहिले आएर चाहिँ सर्वसाधारणको निम्ति चाहिँ कुल करिब 18,45,000 किता चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ। 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। र साथीहरू, यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटल लिमिटेड चाहिँ रहेको छ भने यसको रेटिङको कुरा गर्नुपर्दाखेरि केआरएनपी BB- को रेटिङ पाएको छ, जुन चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यसको मुख्य हेड अफिस चाहिँ मुनालपाथ विराटनगरमा रहेको छ र यसको देशभरिमा चाहिँ करिब 24वटा चाहिँ बढी ब्रान्चहरू चाहिँ सञ्चालनमा रहिरहेका छन्, शाखाहरू चाहिँ सञ्चालनमा आइरहेको छ। र यसको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 34 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा चाहिँ यसले ओपनिङ रेन्ज 100 रुपियाँ 34 पैसादेखि त्यसको 3 गुणासम्म करिब 301 रुपियाँ 1 पैसासम्म चाहिँ हुनेछ। 100 रुपियाँ 34 पैसादेखि 301 रुपियाँ 1 पैसासम्म हुनेछ। र इपिएस प्रति सेयर आम्दानीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाल करिब 34 रुपियाँ 34 पैसा रहेको छ है, 34 पैसा रहेको छ। किनकि यो नयाँ कम्पनी पनि रहेको छ, नयाँ कम्पनीहरूको चाहिँ भर्खर चाहिँ तपाईँको सुरुवात हुँदै गर्छ र यो कम्पनीले चाहिँ अपरेसन चाहिँ आफ्नो 2079 साल 12 महिना 27 गतेदेखि गरेको थियो भने यसले सञ्चालन चाहिँ 2080 साल असार 20 गतेदेखि चाहिँ नेपालमा यसले चाहिँ आफ्नो कार्यक्षेत्र चाहिँ सञ्चालन गर्दै आइरहेको छ।
र यसमा चाहिँ प्रोमोटरहरूको मैले अघि नै भनिहालेँ करिब 70% यसमा सेयर हुनेछ, करिब 52 करोड 50 लाख हुनेछ भने जेनरल पब्लिकहरूको 30%ले हुन आउने करिब 22 करोड 50 लाख रुपियाँ हुनेछ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कति आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र जसको कारणले चाहिँ हामीलाई आइपिओ पर्न सक्ने सम्भावना कति हुनेछ भन्ने कुरा गर्दाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ 40 किता, 50 किता, 100 किता चाहिँ आवेदन दिँदाखेरि पर्ने चान्स धेरै हुन्छ हो। 20 किता दिँदाखेरि चाहिँ पर्ने चान्स धेरै हुन्छ, 10 किता दिँदाखेरि चाहिँ पर्ने चान्स कम हुन्छ भनेर सोध्नुहुन्छ। त्यस्तो चाहिँ केही पनि हुँदैन है। तपाईँले 100 किता आवेदन दिए पनि, 200 किता आवेदन दिए पनि, 50 किता आवेदन दिए पनि, 10 किता आवेदन दिए पनि तपाईँको चान्स भनेको उत्तिकै हुने हो। गोला प्रथाद्वारा तपाईँको बाँडफाँड हुनेछ, जुन चाहिँ कम्प्युटर सिस्टममा चाहिँ बाँडफाँड हुने गर्दछ। एउटा बल छानिनेछ, सो बलको नम्बर अनुसार चाहिँ कम्पनी कम्प्युटरमा फिक्स गरिएको हुन्छ र सो कम्प्युटरले चाहिँ सोही अनुसार चाहिँ छान्ने गर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ भाग्यमै भर पर्नुपर्ने चाहिँ अवस्था हुनेछ। र यस कम्पनीमा चाहिँ तपाईँले मात्र 10 किता मात्र आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ। त्योभन्दा धेरै चाहिँ आवेदन दिन मिल्छ भने मिल्छ, तपाईँले मिल्न त तपाईँको 100 किता, 200 किता, 500 कितासम्म पनि तपाईँले आवेदन दिन सक्नुहुन्छ। तर पनि आवेदन चाहिँ धेरै दिँदाखेरि चाहिँ तपाईँको यो बाँडफाँड नभइन्जेलसम्म, बाँडफाँड हुनलाई घटीमा पनि तपाईँको 7 देखि 8 दिन लाग्ने हुन्छ नर्मल्ली होइन। 7 दिनदेखि 8 दिन चाहिँ तपाईँको ब्याङ्कमा चाहिँ धेरै पैसा जम्मा भयो भने, मान्नु तपाईँले 100 किता आवेदन दिनुभयो भने तपाईँको 10,000 रुपियाँ पैसा चाहिँ ब्याङ्कमा चाहिँ एक हप्तासम्म वा 10 दिनसम्म होल्ड भएर बस्न सक्छ। त्यो पैसा तपाईँले झिक्न सक्नुहुन्न बिचमा। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको जम्मा कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 18,45,000 किता चाहिँ निष्कासन भएकोमा चाहिँ तपाईँको कुल लगानीकर्ता कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्दाखेरि 1,84,500जना लगानीकर्ताहरूलाई पर्नेछ है। 1,84,500जना लगानीकर्ताहरूलाई पर्नेछ, जुन चाहिँ यसभन्दा निष्कासन भएको तपाईँको एफपिओहरू रहेको थियो। यो हाम्रो सूर्योदय ओम्नी लघुवित्त भयो, त्यसपछि समता घरेलु भयो र माहुली भन्दा पनि यसमा चाहिँ धेरै नै पर्न सक्ने सम्भावना चाहिँ रहनेछ है। करिब 1,84,500 भनेको अत्याधिक मात्रामा धेरै नै हो है। त्यस कारणले चाहिँ पर्न सक्ने सम्भावना चाहिँ धेरै नै हुने गर्दछ। र यसमा चाहिँ तपाईँको कसैले पनि 11 किता पाउँदैनन् है। 11 किता नपाउने भएको कारणले गर्दाखेरि तपाईँले 20 किता पनि आवेदन दिनु पर्दैन, मात्र 10 किता चाहिँ आवेदन दिएपछि पुग्नेछ। बरु तपाईँले 10 किता चाहिँ बरु 30 किता 40 किता आवेदन दिनुभन्दा तपाईँको फ्यामिलीमा जो जो हुनुहुन्छ, मम्मी बुवा, हजुरबा हजुरआमा, छोरा छोरी वा जो हुनुहुन्छ तपाईँको साथी दाजुभाइहरू जो जो हुनुहुन्छ, बरु उहाँको खातामा चाहिँ तपाईँले आसपा चार्ज बाहेक एक एक हजार रुपियाँ, एक एक हजार रुपियाँ चाहिँ राखेर त्यसमा आसपा चार्ज ब्याङ्क अनुसार आसपा चार्ज कति लाग्छ त्यो अनुसार रकम राखेर चाहिँ बरु तपाईँको फ्यामिलीमा 5जना 6जना 4जना 6जनाको भर्यो भने तपाईँलाई चाहिँ एउटा चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई चान्स छ है। यसमा चाहिँ तपाईँको करिब 1,84,500जना लगानीकर्ताहरूले पर्ने भएको हुनाले चाहिँ सजिलै चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन चाहिँ अब कहिलेदेखि कहिलेसम्म दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको क्यापिटल कुमारी क्यापिटलले जनाएअनुसार चाहिँ पुसको 21 गतेदेखि तपाईँले 24 गतेसम्म चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। पुस महिनाको चाहिँ 21 गतेदेखि 24 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्मको लागि तपाईँले अहिलेदेखि नै तयारी गर्न सक्नुहुनेछ। सम्भवतः तपाईँले यदि माहुली लघुत्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ भर्नुभएको छ भने त्यतिखेरसम्म चाहिँ यसको माहुलीको रिजल्ट आएर सोही पैसा चाहिँ तपाईँले यसमा पनि उपयोग गर्न सक्नुहुनेछ। यदि तपाईँसँग पैसा छैन भने चाहिँ सम्भवतः पुस 21 भन्दा अगाडि नै माहुलीको बाँडफाँड भइसक्नेछ र त्यही पैसालाई तपाईँले यसमा उपयोग गर्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ तपाईँको के धारणा छ, तपाईँले यसमा लगानी गर्ने सोच गरिरहनु भएको छ कि छैन, र तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भएको खण्डमा चाहिँ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला निर्धक्कसँग। म सकेसम्म तपाईँलाई रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।